गर्मी छल्न पहाडतिर मात्रै पनि जान पर्दैन, तराईकै हाम्रो यो नजिकै रामधुनि पनि छ है। यहाँ एकदम कुलकुल शीतल सखुवाको आँपको बोट, यहाँबाट प्रवेशद्वार सट्ट हामी प्रवेश गर्छौँ। कति जाम भएछ, मोबिल हाल्ने बेला भएछ। एकदम शीतल गर्मी छल्न आएको है। यहाँ नयाँ नयाँ संरचना बन्दै रहेछ, के के बन्दैछ पनि, नयाँ नयाँ संरचनाहरू बन्दै रहेछ साथीहरू यहाँ। शीतल छ, गर्मी छैन यहाँ खासै, किनभने रुख बिरुवा टन्न छ। पहाड जानै पर्दैन, टाढा टाढा एकदम यहाँ आयो है। रामनवमीको बेलामा झन् भिड हुन्छ, अरू बेलामा पनि भइरहेको छ। रामधुनि मन्दिर है, यहाँ चाहिँ रामधुनि नगरपालिकामै पर्छ यो पनि। यस्तो दामी यहाँ केही नयाँ संरचना बन्दै रहेछ। यो चिज चाहिँ के हो? यो भव्य चिज यो सुरु भएको छैन क्यारे, प्रयोगमा आएको छैन क्यारे, के रहेछ? यसपालि आँप चाहिँ फलेको रहेनछ साथी हो। आँप रामधुनीमा खासै रहेनछ, बाँदरहरूलाई खानलाई हुन्थ्यो, बाँदरहरू भएकै आइरहन्छन् रामधुनीमा पनि धेरै टाढा टाढाबाट दर्शन गर्न र यहाँको यो हेर्नलाई। हेर्नु त परेवाको खोर कति ठुलो, गजबको छ, गजबको। भिडियो बनाउँदै हुनुहुन्छ उहाँ साथीले पनि। परेवा चाहिँ टन्नै छ है। परेवालाई खानेकुरा र बाँदरलाई खानेकुरा चाहिँ ल्याउनु होला रामधुनि आउँदाखेरि, धर्म हुन्छ। रामधुनि पनि अहिले एकदम प्रख्यात भइसक्यो, धेरै टाढा टाढाबाट आउनुहुन्छ। एनी टाइम मान्छे हुन्छ नि, एनी टाइम मान्छे नभएको खाली टाइम कहिले हुँदैन। अझै यहाँ 9वटा धारा छ, त्यो धारा बनेपछि त झन्, ए 9वटा रे सरी, थुप्रो छ नि, कति पिस छ थाहै छैन। ए यस्तो दामी सबैजना आउनु भएको छ, घुम्नु भएको छ, शीतल छ नि त गर्मीमा। एउटै यो यहाँ चाहिँ पानी टन्न भरिदिन पायो भने है, यहाँ चाहिँ पानी टन्न भरिदिनु पुरै, अनि यो सफा गरिदिनु। हेर्नु त बोतलहरू फालिराखेको। यो मन्दिर समिति यहाँ को छन् कुनै, भेटे पनि म सम्झाइदिन्थेँ, भनिदिन्थेँ क्या। यति चाहिँ गरिदिएदेखि। र यहाँ पानी कहाँबाट हुन्छ, उता खोलामा छ नि, त्यहाँ खोलाको पानी यहाँ ल्याएर हालिदिन पायो भने हुन्छ नि। टन्न पानी होस्, गजबको देखियोस्। यो चाहिँ अलिकति मन्दिर समिति र यहाँका नगरपालिकाका वडाध्यक्ष मेयरहरूले चाहिँ ध्यान दिनु पर्यो क्या। ए बिचमा टक्क फोहोर छ क्या। आज मन्दिर किन बन्द छ? जहिले खोलिराख्दैन नि मन्दिर त, दर्शन गर्ने आउने जाने गर्छन्। बिहान 5 बेलुका 5:30 भनेको छ त, बन्द चाहिँ किन गरेको? खोलेर चाहिँ राखिदिनु पर्ने हो। यहाँ धारा प्रख्यात छन्, कतिवटा धारा रहेछ हेरौँ है। यो धारा चाहिँ अहिलेको एकदम भाइरल धारा हो क्या, यति धेरै छ नि यहाँ। पानी चाहिँ आउँछ कि आउँदैन हेर्नु पर्यो। अलिकति रामधुनीको कमी कमजोरी मैले धेरैचोटि भनिराखेको छु, यो सरसफाइ हुँदैन अनि यहाँ पानी भरिँदैन, त्यति हो। यहाँ चट्ट यो पानी भरेर अनि यो सफा गरेर यहाँ कलर गरिदिन सक्यो भने यस्तो राम्रो देखिन्थ्यो, धेरै दामी देखिन्थ्यो क्या। अब यो खोइ गर्छन् होला, बिस्तारै बिस्तारै गर्छन् होला। ल हामी यतिखेर रामधुनि नगरपालिकाको रामधुनीमा छौँ। रामधुनि मन्दिरमा अहिले नयाँ बनेको चिज के हो भन्दै हुनुहुन्छ नि, हाम्रो गौ माताको शिर। यहाँ चाहिँ चट्ट पानी झर्छ, एकदम आकर्षणको विषय छ, अहिले भाइरल भइरहेको छ रामधुनि नगरपालिकाको रामधुनि।
तर यहाँनिर चाहिँ चट्ट पानी बग्छ, यहाँबाट पनि पानी झर्छ, नुहाउनको लागि हो विशेष। र तयारी भइसकेको छैन यसको पूर्ण। यो चाहिँ जम्मा 108वटा रहेछ, एकदमै धेरै देखिन्छ तर 108वटा रहेछ है साथी। आँप पनि खान पाइन्छ है रामधुनीमा चाहिँ, चट्ट झर्छ, झऱ्यो टक्क टिप्यो खायो है। अहिलेको भाइरल ठाउँ भिडियो बनाउँदै हुनुहुन्छ टिकटक। यस्तो यो रामधुनि मन्दिर दर्शन गर्न आउँदाखेरि चाहिँ आफूले सकेको केही न केही खानेकुरा बोकेर ल्याइदिनु होला, त्यो नै ठुलो धर्म हुन्छ। रामधुनि आउँदै हुनुहुन्छ भने र मन्दिर जाँदै हुनुहुन्छ भने खानेकुरा चाहिँ बोक्ने गर्नुहोस् है। किन भन्दाखेरि बाँदरहरू हेर्नु त भोकले के के कुरा खोजिराखेका हुन्छन् है। र यसै गरी बोकेर थोरै थोरै हामीले ल्यायौँ भने खान पाउँछन्, भोकले यताउता खोजिराखेका हुन्छन्।